नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, ठिक 3 महिना अघि वैशाख 12 गते ठूलो भैँचालो गएपछि यो देशमा के भयो? यो निकै गरुङ्गो प्रश्न यसकारण भएको छ कि भुइँचालो गएपछि गर्नुपर्ने काम सरकारले गरेन भन्ने नागरिकको संख्या निकै छ। भयो त अकल्पनीय मानवीय र भौतिक क्षति भयो अनि देश अरू 10 वर्ष पछाडि परेको समीक्षा भयो। बाहेक जगत सामु नेपाल झन गरिबीमा धकेलिएको, झन कमजोर भएको, झन माग्ने भएको र यसका अङ्ग अङ्ग थला परेको विश्लेषण भयो। यसबाहेक नेपालको सरकारले घर भत्केका पीडितलाई चन्दा उठाएर 15,000का दरले मद्दत गर्यो, तर आश्चर्य, आज भुइँचालो गएको पुरापुर 3 महिना बितिसकेको छ। यसबीच कठिन वर्षातको समय गुजार्दैछन् जनता, तर नेपाल सरकारले भत्केका घरका जनतालाई ओत होइन चोट मात्र दिएको आरोप छ। किनकि दाता सम्मेलन गरेर पैसा उठायो, प्रधानमन्त्रीको कोषमा दान गरिदिनुस् भनेर बिन्ती बिसायो र जोरजाम त गर्यो पैसा, तर खुल्ला आकाश मुन्तिर बर्खा बिताइरहेका नागरिकलाई साथ दिने वा पैसा खर्च गरेर मद्दत गर्ने कुनै तरिका नै जानेन सायद। र यस समयसम्म सरकारले कार्यान्वयन गर्ने भनेको पुनर्निर्माण प्राधिकरणकै प्राण आएको छैन। यसरी पनि चल्दो रहेछ मुलुक। यही विषय हो आजको पावर न्युजको।
देशमा प्रलयकारी भूकम्प गएको 3 महिना पूरा भएको छ। वैशाख 12 गते मध्याह्न गएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्प र त्यसपछिका प्रतिधक्काहरूले देशलाई नराम्ररी प्रभावित बनाएको छ। खास गरी देशका 14 जिल्लामा भूकम्पले अत्यधिक क्षति पुर्याएको छ। व्यक्तिगत घरहरू, सरकारी कार्यालयहरू र पुरातात्विक एवं धार्मिक सम्पदा क्षत विक्षत भएको छ। गृह मन्त्रालयका अनुसार देशभर भूकम्पमा परी 8,671 जनाको मृत्यु भयो भने 16,808 जना घाइते भए। त्यसमध्ये कतिको सफल उपचार भइसकेको छ भने कति अझै उपचाररत छन्। भूकम्पमा परी बेपत्ता भएका 138 जनाको अवस्था अझै अज्ञात छ। भूकम्पका कारण सर्वसाधारणका 4,94,717वटा घर पूर्ण रूपमा ध्वस्त भएको छ भने 2,67,373वटा घर आंशिक रूपमा क्षतिग्रस्त छ। त्यस्तै 926वटा सरकारी कार्यालय भूकम्पका कारण पूर्ण क्षतिग्रस्त छ भने 3,093वटा कार्यालयमा आंशिक क्षति भएको छ। त्यस्तै काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका विभिन्न जिल्लामा रहेका ऐतिहासिक सम्पदाहरू समेत क्षत विक्षत भएको छ। मानवीय क्षतिसँगै भूकम्पका कारण करिब 7 खर्ब मूल्य बराबरको भौतिक संरचना ध्वस्त भएको छ। जब वैशाख 12 गते भयानक भूकम्प गयो, त्यसपछि सरकारले जुन हिसाबमा भूकम्पमा परेका नागरिकको उद्धारमा सक्रिय हुनुपर्थ्यो त्यो अनुसार नभएको व्यापक जनगुनासो आयो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सशक्त ढङ्गमा उद्धारमा खटियो। भूकम्प गएको 10 दिनसम्म भूकम्पमा हराएकाहरूको जीवित उद्धार गरियो। भूकम्पले यति धेरै भयानक स्थिति निम्त्यायो कि हजारौं नागरिक आफन्तसँगै घरबार विहीन हुन पुगे। भूकम्प प्रभावित जिल्लाका गाउँहरूमा एउटै पनि घर सकुशल रहेन। एउटै गाउँमा सयौं नागरिकको मृत्यु भयो। उद्धारमा खटिने र मलामी जाने मानिसको समेत अभाव भयो। सहर, बजार र गाउँहरू शोकमग्न हुन पुग्यो। भूकम्पले घर भत्काएपछि हजारौं नागरिक जंगल र बारीका पाटाहरूमा खुल्ला आकाशमुनि भोक भोकै रात बिताउन बाध्य भए। तर पनि समयमै सरकारले राहत पुर्याउन सकेन। सरकारी राहतको पर्खाइमा बसेका भूकम्प पीडित नागरिकका लागि सरकारभन्दा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, प्रवासमा रहेका र स्वदेशमै रहेका केही दिलदार नेपालीहरूले राहत स्वरूप केही खाद्यान्न, लत्ता कपडा र दैनिक उपभोग्य सामग्रीका साथसाथै अस्थायी टहरा निर्माणका लागि त्रिपाल र जस्ता पाता वितरण भयो, जसबाट पीडित नागरिकले थोरै मात्रै भए पनि राहत अनुभूत गर्न पाए। तर दुर्भाग्य, राहतमै पनि राजनीति र हिनामिना भएका थुप्रै न्युजहरू सार्वजनिक भयो। केही अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले राहत वितरणमा कुनियत राखेको पुष्टि भयो र पनि सरकार एक हिसाबले मूक दर्शक बनिरह्यो। सरकारले भूकम्पका कारण घरबार विहीन भएका नागरिकलाई राहत स्वरूप अस्थायी बसोबासका लागि तत्काल 15,000 रुपैयाँ र घर निर्माणका लागि सहुलियतमा ऋण दिने निर्णय गर्यो, जुन निर्णय पनि विवादरहित हुन सकेन र अहिलेसम्म पीडित नागरिकले सरकारी तर्फबाट अस्थायी पुनर्वासको लागि प्रति परिवार 15,000 रुपैयाँ प्राप्त गरे, त्योभन्दा बाहेक केही पाउन सकेका छैनन्। अहिले पनि भूकम्पपछि घरबार विहीन भएकाहरू बारीको पाटोमा त्रिपाल मुनि नै छन्। आफ्नो गाउँबाट विस्थापित भएकाहरू बासको खोजीमा भौतारिरहेका छन्। शब्दमा वर्णन गर्नै नसकिने अत्यन्तै कहाली लाग्दो यथार्थ भोगिरहेका छन् अझै पनि भूकम्प पीडित नागरिकहरू। भूकम्पपछि सरकारले राहत तथा पुनर्निर्माणका लागि विभिन्न प्रयास गरेको बताउँदै आएको छ। खास गरी पुनर्निर्माणकै लागि भन्दै सरकारले असार 10 गते अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गरेको थियो। भूकम्पपछि पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोगको अपेक्षा सहित आयोजना गरिएको उक्त सम्मेलनमा विभिन्न दाताहरूले 3.5 खर्ब रुपैयाँ भन्दा बढी आर्थिक सहयोगको आश्वासन दिएका थिए। त्यसमध्ये कतिपय देश तथा दाताहरूबाट सहयोग प्राप्त भइसकेको छ भने कतिबाट बाँकी छ। भारत, चीन, एसियाली विकास बैंक, जापान, अमेरिका, युरोपेली युनियन लगायतका देश तथा अन्तर्राष्ट्रिय निकायहरूबाट सहयोगको घोषणा भएको छ। त्यस्तै सरकारले भूकम्पपछि आर्थिक वर्ष 2072-73 को बजेटमा पनि पुनर्निर्माणलाई प्राथमिकता दिएको भनेको छ। कुल 8 खर्ब 19 अर्ब बजेटमध्ये 78 अर्ब रुपैयाँ पुनर्निर्माणका लागि छुट्याइएको छ। तर योजना आयोगले तय गरेको प्रतिवेदन अनुसार भूकम्पपछि नेपालको पुनर्निर्माणका लागि करिब 7 खर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। दाताहरूबाट सहयोगको घोषणा र बजेटमा पुनर्निर्माणमा जोड दिए पनि अहिलेसम्म सरकारले पुनर्निर्माणको काम कसरी अगाडि बढाउने भन्नेमा खास गृह कार्य गर्न सकिरहेको छैन। सरकारमा भूकम्प पछिको पुनर्निर्माणका लागि प्राधिकरण बनाएर अघि बढ्ने निर्णय भए पनि अनेक विवादका कारण त्यसले पूर्णता पाउन सकेको छैन। जसकारण भूकम्प गएको 3 महिना बितिसक्दा पनि आम नागरिकको पीडा उस्तै छ।
दर्शकवृन्द, पालमा राजनीति भयो, राहतमा राजनीति भयो, जस्ता पातामा भ्रष्टाचार भयो, दाल चामल र एक एक प्रक्रिया अनि प्रयासमा आँखा गाडेर सत्तामा बसेकाहरूले नै बदनाम गरे विपदको र अझ पनि देश पुनर्निर्माणको औसत प्रयास वा परिकल्पनामा पुग्न सकेको छैन। बजेट आएर पनि खर्च गर्ने तरिका वा सपना नै छैन भने हामी यस्तै शासकको मुनतिर शिर निहुर्याएर चुपचाप देश बेहोरिरहेका छौँ। यसपछि सन्दर्भ प्रलाप मात्रै सुनाइएको पुनर्निर्माण प्राधिकरणको, जो एक बेइज्जत भएको छ राजनीतिको।
भूकम्प पछिको 3 महिना बित्यो, तर पुनर्निर्माणको कार्यलाई गति दिन निर्माण गर्ने भनिएको पुनर्निर्माण प्राधिकरणको गठन प्रक्रियाले अझै पूर्णता पाउन सकेको छैन। यसले गर्दा नेपालभित्र मात्र नभई बाह्य विश्वमा समेत नेपालबारे गलत सन्देश गएको छ। एकातिर भूकम्प पीडित नागरिकहरू अस्थायी बसोबासको पीडा खप्न नसकी कष्टप्रद अवस्थामा छन् भने अर्कोतर्फ गठबन्धन सरकार भने भागबण्डाको समीकरण मिलाउन नसकी गैर जिम्मेवारिता प्रदर्शन गरिरहेको छ। भूकम्प पश्चातको पुनर्निर्माणको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन भन्दै भूकम्प गएपछिको दोस्रो हप्तातिर बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गर्ने बताए पनि यसको संरचना, कार्यक्षेत्र र कार्य प्रक्रियाको सम्बन्धमा घनीभूत रूपमा छलफल भएका थिए। विज्ञहरूले समेत अन्तर्राष्ट्रिय क्षेत्रमा भएका उदाहरण तथा अनुभवबारे जानकारी दिँदै प्राधिकरणको संरचना र कार्यका बारेमा धेरै जानकारी बाहिर ल्याए।
भूकम्प पश्चातको पुनर्निर्माणलाई गति दिन निर्माण गर्ने भनिएको पुनर्निर्माण प्राधिकरणका लागि मार्ग प्रशस्त गर्न सरकारले संसद अधिवेशन बोलाउनु अघि नै प्राधिकरण गठन सम्बन्धी अध्यादेश जारी गर्यो। त्यति बेला पनि विज्ञहरूले संसद अधिवेशन बोलाएर व्यवस्थापकीय प्रक्रिया अन्तर्गत प्राधिकरण सम्बन्धी विधेयक पारित गर्न सुझाव दिएका थिए, तर सरकारले त्यो सुझावलाई मानेन। कारण थियो पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा प्राधिकरण गठनबारे कानुनी व्यवस्था गरिएको र गठन चाहिँ तत्काल गरिने बताउनु थियो र सोही अनुसार हतार हतारमा विधेयक पनि आयो। सम्मेलन सकारात्मक सन्देश दिन देखाउनका लागि मात्रै प्रयास गरियो, तर त्यसपछिको काम ठप्प जस्तै छ। भूकम्पीय क्षतिबारे मूल्याङ्कन प्रतिवेदनको आधारमा गरिएको अपेक्षा अनुसार नै सरकारले दाताहरूबाट सहयोग प्राप्त गर्न सफल भयो। हतारमा दाता सम्मेलन गरियो भनेर पनि विभिन्न कोणबाट आलोचना आएको भए पनि सरकारले छोटो समयमा गतिलो तयारी गरेर ठूलो मात्रामा सहयोग लिन सफल भयो। विभिन्न निकायहरूले आफूहरूले नेपालका लागि गर्ने सहयोगहरू भन्दा पनि नेपालले त्यस सहयोगलाई कसरी व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्छ भन्ने प्रश्न उठाएका थिए। अनौपचारिक रूपमा आएका दाताका प्रश्न र आशंकालाई जवाफ दिन सरकारले दाता सम्मेलन अगाडि नै प्राधिकरण मार्फत जति सक्दो चाँडो पुनर्निर्माण सम्बन्धी ठोस कार्ययोजना बनाएर कार्य सम्पादन गर्ने बताएको थियो। तर विडम्बना सम्मेलन सम्पन्न भएको एक महिना पुगिसक्दा पनि सरकारले प्राधिकरण गठनलाई पूर्णता दिन सकेको छैन। सत्तासीन दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बीच प्राधिकरणमा कसलाई कार्यकारी प्रमुख बनाउने र अन्य महत्त्वपूर्ण पदमा राख्ने भन्ने विषयमा सहमति हुन नसक्दा प्राधिकरण गठन अन्यलमै छ। ठूलो आकारको बजेट र त्यसको ग्रामीण स्तरसम्म परिचालनले राजनैतिक प्रभाव पार्न सक्ने भएकाले कंग्रेस तथा एमाले प्राधिकरणमा आफू निकटका व्यक्तिहरू हुनुपर्ने अडान लिँदै आएका छन्। तर दलहरू यसलाई स्वीकार गर्न चाहँदैनन् र छिट्टै सरकारले प्राधिकरण गठन गर्ने मन्त्रीहरू बताउँछन्।
कङ्ग्रेस र एमाले बिचको कुरा नमिल्याएर यो निर्णय हुन नसक्या भन्ने खालको कुरा नै आइरहेछ नि।
अब त्यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब राम्रो मान्छे, अब यसको लागि चाहिँ उपयुक्त मान्छे छान्नको लागि चाहिँ अलिक समय लागेको हुनसक्छ, तर चाँडै हुन्छ। मलाई के लाग्दछ भने प्राधिकरणको गठन चाँडै नै हुन्छ र भूकम्प प्रभावित जिल्लाहरूलाई सरकारले पुर्याउनु पर्ने ध्यानका जुन विषयहरू छन् त्यो भूकम्प पश्चात विभिन्न खालका, चाहे ती राहतका, उद्धारका, पुनर्स्थापनाका कामहरू हुन्, ती कुनै न कुनै रूपमा अघि बढिरहेका छन्। तर यसलाई अझै ठोस रूपमा तदारुकताको साथ चाहिँ अगाडि बढाउनको निम्ति प्राधिकरणको गठन चाहिँ अब चाँडो टुङ्गिनेछ।
होइन, हाम्रो तयारी भइरहेछ, अब छिटै हुन्छ त्यो,
3 महिना गइसक्यो, कहिलेसम्म होला भन्ने एउटा के,
अब सकेसम्म छिटो हुन्छ।
किन यो ढिला हुनुको पछाडि जस्तै दात्री निकायबाट नि एउटा विश्वसनीय वातावरणको कुरा आउँछ अनि धेरै विषयहरू जोडिन्छ यससँग।
ढिलो हुनुको पछाडि ढिलो हुनुको पछाडि अब हामी समग्र तयारी गरेर एकैचोटि आउनुको लागि मात्रै हो।
कङ्ग्रेस एमाले बिचमा जस्तो नेतृत्वको विषयमा विवाद भएर त रोकिया होइन।
होइन, यो बारे त सहज रूपमै छलफल भएर टुङ्गो लागिहाल्छ।
भूकम्प पश्चातको पुनर्निर्माणका लागि गठन हुन लागेको प्राधिकरणले जति ढिलो पूर्णता पाउँछ, भूकम्प पीडितका समस्याहरू झनै बल्झिँदै जान्छन्। त्यति मात्र होइन, उदारतापूर्वक सहायता प्रदान गर्ने नेपालका हितैषी मित्रहरू पनि यसबाट निराश हुने स्थितिमा आउन सक्छ। राष्ट्रिय योजना आयोगका सदस्य प्रेम दंगाल पनि प्राधिकरण गठनमा ढिलाइ भएको स्वीकार गर्छन्।
ढिला ढाला भएको कुरा प्रतिरक्षा गरेको होइन, छिटै गर्नु पर्थ्यो, यो जाने साथ गर्नु पर्थ्यो होइन, दाता सम्मेलन हुने सक्नु पर्थ्यो, कम्तीमा ऐन ल्याइसकेपछि त यसलाई तुरुन्तै गर्न सक्नु पर्थ्यो, एक महिना अगाडि बनाउनु पर्थ्यो।
एक महिनाभित्र मैले
यसमा त कुनै चाहिँ भनौँ यो आलोचना गर्ने योग्य विषय नै हो, गर्नै पर्छ यसमा। तर अझै पनि हेर्नुहोस्, हतार गर्न किन हुँदैन जस्तो भन्नुहोस्। तपाईँको भूकम्प प्रभावित क्षेत्र अहिले बर्खा छ, क्षति भइरहेछ, पहिरो लडिरहेछ, बाढी आइरहेछ, भुचिया भइरहेछ, कति नोक्सान हुने हो, यो थलथल भएको छ सबै जमिन होइन, यो चाहिँ ढाँचा फाटेको छ। यसो भएको हुनाले यो पनि हेर्नुपर्छ। अर्को एउटा कुरा के छ भने तपाईँले पुनर्निर्माणको कुरा गर्ने साथ त्यहाँ हामीले त्यो हाम्रो भूगोलको अवस्था, माटोको अवस्था कस्तो छ त्यो हामीले जान्नुपर्छ।
सरकारले प्रस्तुत गरेको पुनर्निर्माणका लागि आवश्यक रकमको योजनाले पुनर्निर्माणको 60% काम सम्पन्न हुन सक्दैन, जति बेला पुनः दात्री निकायहरूलाई आग्रह गर्नुपर्ने हुन्छ। तर प्राधिकरण गठनबाटै गोलमोटोल गरिरहेको सरकारले चाहिँ दाताबाट आवश्यक सहयोग नपाउन पनि सक्छ। त्यसैले विज्ञहरूले यसतर्फ सचेत र सतर्क गराएका छन्।
कसरी ल्याइन्छ हामीले त्यो पनि कुराहरू अब आउनु पर्यो। अब प्राधिकरणको पुनर्निर्माण प्राधिकरण बनाइसकेपछि त्यो प्राधिकरण भोलि विपद व्यवस्थापनमै जाने हो कि होइन त्यो कुरो पनि अलिकति एउटा एक किसिमको पाटोमा आइदिनु पर्यो। अनि अरू कुरा टेक्निकल रूपमा चाहिँ मलाई सबभन्दा बढी अब म आफू टेक्निसियन भएको नाताले मलाई चाहिँ एकदमै खड्केको कुरा चाहिँ के भने टेक्निकल रूपमा कुनै पनि कुरा गर्नलाई यसरी ढिलाइ गर्नु हुँदैन क्या, यसले धेरै नराम्रो असरहरू गर्छ। जस्तो उदाहरणको लागि के गर्छ भने मान्छेले घर बनाउन थाले नि, अब हेर्नुहोस् हाम्रो के अरे पाकिस्तानमा तपाईँको यस्तै गरी घर बनाए मान्छेहरूले, तपाईँको चाहिँ भैँचालो गयो, सरकारले यो गर्ने त्यो गर्ने, 3 महिना 4 महिना भयो यो गर्ने त्यो गर्ने, टेन्टमा बसेका छन्, कति दिन बस्ने ह्यात भने खुर्को बाहिर निक्ले आफ्नो ढुङ्गा बटुले, आफ्नो माटा बटुले, आफ्नो जस्ता बटुले घर बनाइदिइहाल्यो मान्छेले, सक्यो। हो यस्तो प्याटर्नमा हामी जाने भयौँ क्या।
सत्तासीन नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्नो आग्रह तथा पूर्वाग्रह त्यागेर एक निष्पक्ष साथै क्षमतावान व्यक्तिलाई प्राधिकरणको जिम्मा लगाउनुपर्छ। प्राधिकरण गठनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएका सुझाव र आग्रहलाई पनि मनन गर्नु उचित हुन्छ। भूकम्प पीडितहरूका लागि गरिने मानवीय कार्य आवश्यक राजनैतिक चलखेल र हस्तक्षेप त्यागेर कङ्ग्रेस तथा एमाले एक स्वायत्त निकाय जसरी प्राधिकरण गठनलाई पूर्णता दिन आवश्यक छ।
यसबाट जनताहरूलाई अलिकता निराश बनाएको छ भूकम्पबाट पीडितहरूलाई भने अर्कोतर्फ चाहिँ भूकम्पबाट चाहिँ जो चर्किएका भत्किएका संरचनाहरू छन् त्यसमा अहिले यो बाढी फेरि पहिरो थपिएको छ। त्यो च्यातिएका भाँसिएका जमिनहरूमा अहिले चाहिँ बाढीहरू आउन थालेर झन् पहिरो ठुलो जान थालिएको छ। यो बेलामा चाहिँ वास्तवमा भन्ने हो भने अलिकता निराशा जनतामा पनि छाएको छ भने हामीसँग दाताहरूको पनि सम्पर्क छ। हामीसँग दाताहरू पनि तपाईँको सरकारले अहिले किन यो काम ढिलासुस्ती गरिरहेको छ, हाम्रो गर्ने ठाउँ त अन्त पनि छ, यदि ठिक ढङ्गले ठिक समयमा यहाँ काम सुरु गरेन भने हामीले यहीँ गर्नुपर्छ भन्ने जरुरी छैन, हामी अन्त पनि गर्न सक्छौँ भन्ने जस्ता कुराहरू पनि दाताहरूबाट आउन थालेको छ।
अब यो छिटै हुन्छ, अरू सबै विषयवस्तु टुङ्गिसक्यो, छिटै हुन्छ भन्ने मात्रै कुराकानी आइरहेछ। अब यसको लागि अब आन्दोलनै त कति गर्नुपर्ने हो, अब आवश्यक पर्यो भने हामी त्यो स्तरमा पनि जानुपर्ने हुन्छ होला।
जसरी रकमहरू खर्च गर्न नसकेर हामीले फ्रिज गरेर गाउँबाट ल्याउनु पर्ने थियो, पुनर्निर्माणमा आएको रकम पनि फ्रिज भएर विदेश जाला कि भन्ने चिन्ता हुन थाल्यो। त्यसैले हामी सरकारसँग अनुरोध गर्न चाहन्छौँ, छिटोभन्दा छिटो प्राधिकरणको सिओदेखि सम्पूर्ण नियुक्ति गरेर गाउँ गाउँमा गएर यो चराइरहेको मलम घाउमा मलम लगाउने काम गर्नु पर्यो र छिटो प्राधिकरण गठन गर्नु पर्यो भन्ने हाम्रो आवाज छ।
अन्यथा प्राधिकरणको कार्यप्रक्रिया जति ढिलो हुन्छ भूकम्प पीडितहरूको समस्या थप विकराल बन्दै गई धान्नै नसक्ने स्थितिको सामाजिक तथा आर्थिक समस्या निम्त्याउन सक्छ। त्यसैले तत्काल प्राधिकरणमा नियुक्ति गरी पुनर्निर्माणको कामलाई तदारुकताका साथ अगाडि बढाउन सरकार अग्रसर हुन जरुरी छ।
दर्शकवृन्द, 3 महिना पुरापुर बितिसक्दा देश पुनर्निर्माणको औसत सपनाको दस्तावेज समेत दिन नसकेर जनतालाई आकाशको छानोमा बिचल्ली पार्ने सरकारको के भर? थाहा छैन अझै कतिन्जेल यो प्राधिकरणको राजनीतिमा मिचिएर जनताले पीडा सहनुपर्ने हो। देशको यस प्रकारको घटनाक्रमकै कारण हामी क्रमशः असफलताको बाटोतिर बरालिँदैछौँ भन्ने प्रत्याभूत हुन्छ। हामी यसपछि यही सन्दर्भ साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देश र जनतालाई परेको महाविपदको 3 महिना बीचको सन्दर्भमा प्रस्तुत छौँ हामी, जुन समयावधिमा देशको शासन व्यवस्था वा प्रवृत्तिले जनतामाथि न्याय गर्न नसकेको विषयवस्तु प्रस्तुत छ र अब बाँकी सन्दर्भ।
देशमा विनाशकारी भूकम्प गएको 3 महिना बितिसक्दा पनि पुनर्निर्माणको काम त के, पीडित नागरिकलाई तत्काल राहत हुने कुनै प्रभावकारी काम हुन सकेको छैन। भूकम्पले घर भत्काएपछि नागरिकहरू आफैले दुःख जिलो गरी बनाएको कठिनपूर्वक दिन रात बिताइरहेका छन्। भूकम्पले गाउँ नै ध्वस्त बनाएपछि विस्थापित भएकाहरू अझै पनि बासको खोजीमा भौतारिरहेका छन्। भूकम्पले जमिन नै छिया छिया पारेर बस्नै नहुने गाउँमा पनि नागरिकहरू त्रासै त्रासमा बाँच्न बाध्य छन्, तर पुनर्वासको कुनै पहल भएको छैन। सरकारले अहिलेसम्म भूकम्प प्रभावित जिल्लाहरूमा प्रति परिवार अस्थायी बास निर्माणका लागि 15,000 रुपैयाँ दिएको छ, तर त्यो बास निर्माणका लागि ज्यादै कम रकम हो। बर्खायाम लागेसँगै भूकम्प पीडित नागरिकको दैनिकी झन दर्दनाक बनेको छ। पानी परेपछि टहरोमा पानी चुहिएर बस्नै नसक्ने स्थिति भएको पीडित नागरिकको गुनासो छ। तर पनि सरकार पीडितको पीडा सुनेर समाधानको कुनै पहल गर्दैन। व्यक्तिगत घरसँगै सरकारी कार्यालयहरू पनि भूकम्पका कारण ध्वस्त भएको छ। त्यसको पनि पुनर्निर्माण प्रयास भएको छैन। विद्यालय, स्वास्थ्य चौकी जस्ता नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सङ्घ संस्थाको पनि पुनर्निर्माण प्रारम्भ भएको छैन। भूकम्पले भत्काएका सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माणका बारेमा धेरै कुरा भए पनि ठोस रूपमा कुनै काम भएको छैन। यति मात्रै होइन, कुनै त्यस्तो क्षेत्र छैन जहाँ भूकम्पले असर नगरेको होस्। शिक्षा, स्वास्थ्य, पर्यटन, विकास निर्माण, जलविद्युत, कृषि लगायत सबै क्षेत्रमा भूकम्पले नराम्ररी असर गरेको छ। तर भूकम्प गएको 3 महिना बितिसक्दा पनि पुनर्निर्माणको काम केही नहुनु अति दुर्भाग्यपूर्ण सत्य हो। सरकारले भूकम्प पछिको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गर्यो, जहाँ धेरै देश र दात्री निकायहरूले सहयोगको प्रतिबद्धता व्यक्त गरे। सरकारले वार्षिक बजेटमा पनि पुनर्निर्माणलाई प्राथमिकता दिने भनेको छ, तर अझैसम्म अनेक विवादका कारण पुनर्निर्माण प्राधिकरण गठनले पूर्णता पाउन सकेको छैन। एकातिर देश अस्थिर राजनीतिको चपेटामा छ, त्यहीमाथि देश भूकम्पका कारण क्षत विक्षत छ र सरकार पुनर्निर्माणप्रति गम्भीर छैन। भूकम्पलाई सुन्दर पुनर्निर्माणको अवसर ठानेर अघि बढ्ने भन्ने कुरा धेरै उठे पनि सरकार त्यो बाटोतर्फ उन्मुख छैन।
दर्शकवृन्द, 7.6 रेक्टर स्केलको एउटै धक्काले दशौं वर्षसम्म एउटा देशलाई थला पार्न नसकोस्। भत्किएका घरका टुक्रा टाक्रीले नै सही जनताको ओत बनोस्, तर जनताले वर्षौंसम्म ओतविहीन जीवन बाँच्न नपरोस्। यो भोक भोकै मर्नुपर्ने देशको भूगोल होइन र हामी त्यस्तो जनता होइनौँ र यस्तो भोग्नु नपरोस् भनिरहेका छौँ हामी। कम्तीमा सपना देख्न सक्ने र त्यसलाई आकार दिन सक्ने सरकारले शासन गरोस् हामी माथि, न कि यस्तो लाज मर्दोसँग मागी मागी मागेको रोटी पनि खान नजान्ने वा नसक्ने सरकार होस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।